NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, मूलनीति, कूटनीति, अर्थनीति र केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि देशमा विकास र समृद्धिको यात्रा अगाडि बढ्छ त, भ्रष्टाचार नियन्त्रण र सुशासनमा कति सफल बन्न सक्नुहुन्छ त केपी शर्मा ओली, यसबारेमा आज हामी विशेष खुलासा गर्न चाहन्छौँ। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता नवराज सिलवाल हुनुहुन्छ। सिलवालजी, तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि जनतामा आशा, विश्वास, भरोसा पलायो कि जनता फेरि निराश बन्न थाले?
कहाँ कस्तो कुरा गर्नुहुन्छ त? अब स्टेबिलिटी जान थाल्यो राजनीतिमा चाहिँ। जुन खालको चाहिँ सरकार पछि सरकार बन्ने जुन एउटा दुष्चक्रमा चाहिँ मुलुक फसेको थियो, अब दुईवटा मेजर पार्टीहरू मिलेर चाहिँ अब सरकार चलाउन थालेपछि अब चुनावसम्म 84सम्म मजाले सरकार जाने स्थितिमा छ। त्यसको अब कसरी यो त जताततै सेयर मार्केटको सवाल हेर्नु न, सेयर मार्केट
जसरी अगाडि बढ्नु पर्थ्यो चलायमान भएन।
होइन, यो त फेरि ओभरनाइट त हुँदैन तपाईँको, तर राइट ट्र्याकमा जाँदैछ। अर्थमन्त्रीजीले जुन ढङ्गले चाहिँ अर्थनीतिहरू अगाडि लिएर आउनु भएको छ, हिजो भएका कमी कमजोरहरूलाई रेक्टिफाई गरेर अगाडि बढ्ने जुन सवालमा सरकार अगाडि बढाएको छ र यसको सबैभन्दा इभिडेन्ट चाहिँ अब अहिले चाहिँ भनौँ सबैतिर चाहिँ कारोबारहरू, व्यापारहरू, जग्गाहरू, त्यो सेयर मार्केटहरू जसरी बिस्तारै अगाडि बढ्दैछन्, यसले चाहिँ पोजिटिभ इन्डिकेसन देखाएको छ। र आर्थिक रूपमा हामी सबल बन्न सकेनौँ, अर्थतन्त्रको सही ट्र्याकमा चाहिँ मुलुक जान सकेन भने फेरि तपाईँ सुशासनको कुरा मात्र गरेर भएन। त्यसले गर्दा अहिले चाहिँ केपी शर्मा ओलीको सरकार बनिसकेपछि एउटा जनतामा चाहिँ एक खालको चाहिँ भरोसा, एक खालको आशा र अब सही दिशातिर मुलुक जान्छ, सही ढङ्गले चाहिँ अर्थतन्त्र जान्छ, रोजगारीका सवालहरू अगाडि आउँछन्, युवाहरूको सवालहरूमा एड्रेस हुनसक्छ र विकास निर्माणको सवाल पनि हिजो भएका समस्याहरूलाई समाधान गरेर जान सकिन्छ। अब कतिपय कन्ट्र्याक्टरहरूले चाहिँ नपाएका पैसाहरू दिने सवाल भयो र विकास निर्माणको काममा पनि भएका ढिला सुस्ती विभिन्न खालको समस्याहरूलाई एड्रेस गरेर जाने सवालमा सरकार अगाडि बढाएको छ। त्यसले गर्दा मलाई चाहिँ के छ भने म एकदम आशावादी छु र मैले बाहिरबाट, म एउटा चाहिँ पिपुलको लेभलमा काम गर्ने एउटा चाहिँ नि राजनीतिज्ञ पनि भएको हुनाले बाहिरबाट एक खालको चाहिँ सबैमा ए अब चाहिँ हामी सही बाटोतिर मुलुक जान्छ भन्ने एउटा छ।
तर तपाईँले जुन किसिमको सरकारको बचाउ गरिरहनु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गरिरहनु भएको छ, जनता के भन्छन् भन्दाखेरि व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएको छैन। वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्या घटेको छैन, रोजगारी छ नि देशमा हामीले दिन सकेका छैन, उद्योग धन्दा सञ्चालन गर्न सकेका छैनौँ, विकास निर्माण ठप्प छ देशमा।
अब यस्तो सुन्नु न, यसमा के
जनताले के पायो भन्नुहोस् न? अहिले जनतालाई हामीले डेलिभरी दिनु पर्यो, जनतालाई हामीले सुशासनमा लिएर जान पर्यो र देशमा चाहिँ भ्रष्टाचार अन्त्य हुनु पर्यो। सुशासनको प्रति जनताले गर्नै पाएको छैन।
एक्ज्याक्टली। सुन्नु न, अब कस्तो छ, तपाईँले ओभरनाइट चाहिँ तपाईँको एकदम 180 डिग्रीमा गएर चाहिँ त्यो परिवर्तनको आवाज दिन सक्ने ठाउँमा कुनै पनि मुलुकमा सम्भव छैन। तर सही ट्र्याकमा जान्छ कि जाँदैन भन्ने सवाल हो कि तपाईँको रोजगारीको सृजना गर्नुको लागि युवालाई यहाँ काम गर्ने वातावरण बनाउनको लागि तपाईँसँग के उद्योग धन्दाहरू खोल्नु पऱ्यो, उद्योग धन्दा सञ्चालन हुनु पऱ्यो, कृषिमा आधुनिकीकरण गरेर जानु पऱ्यो, सेवा क्षेत्र, होटल व्यवसाय, टुरिज्महरूलाई अगाडि बढाउने खालको वातावरण बनाउनु पऱ्यो। यो सबै सवालमा चाहिँ अब सरकारले काम गर्न थाल्नुपर्छ र मलाई के छ भरोसा भने सरकार त्यतातर्फ छ, त्यो दिशामा अगाडि बढेको छ। र अहिले चाहिँ मुख्य रूपमा फेरि के हुन्छ भने सोसियो इकोनोमिक नेपालको कस्तो छ भने चाहिँ तपाईँको अब हरेक हिसाबले चाहिँ नि पोलिटिक्स कता जान्छ, अब यहाँ कुन कुन खालको परिस्थिति हुन्छ भनेर उद्योग व्यवसायले, प्राइभेट सेक्टरले हेर्ने, तपाईँ विदेशी चाहिँ भन्नुहोस् न, दातृ संस्थाहरू लगायत विदेशी चाहिँ यहाँ आएर चाहिँ काम भनौँ एफडिआई लिएर आएर काम गर्न चाहने चाहिँ व्यवसायहरूले पनि सरकारको के छ त, सरकारले कसरी हेर्छ त, पोलिसी कस्तो बनाउँछ भनेर जुन खालको चाहिँ एउटा अनिश्चयको वातावरण थियो, अब चाहिँ होइन, अब सही दिशामा जान्छ भन्ने एउटा चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ अहिले क्रिएट भएको हुनाले मलाई के लाग्छ भने यी सब तमाम सवालहरूमा रोजगारीको सवाल, सुशासनलाई अगाडि लिएर जाने सवाल र भ्रष्टाचार व्याप्त रूपमा जुन ढङ्गले ग्राउन्ड लेभलमा पनि सिंहदरबारलाई हामीले चाहिँ तलसम्म लिएर गयौँ, जनताको घर दैलोमा सिंहदरबार लाने भनेर चाहिँ डिसेन्ट्रलाइज लिएर गयौँ, अब हामीले सङ्घीयता लिएर गयौँ, पालिका लेभलसम्म वडा लेभलसम्म लिएर जाँदै गर्दा अब फेरि सिंहदरबारको भ्रष्टाचार पनि तल गएको खालको स्थिति जसरी बाहिर आएको छ। अब यसलाई रोक्नको लागि अब नयाँ ढङ्गको सोचका साथ सरकार अगाडि जानुपर्छ। र अहिले अब म चाहिँ के भन्छु, अहिले नै मूल्याङ्कन गरेर चाहिँ सरकारले चाहिँ के गरेर त भनेर अहिले भन्ने बेला भएको छैन। सरकार राइट ट्र्याकमा छ, सरकारले इकोनोमिक पोलिसीलाई बिस्तारै चाहिँ सही बाटोमा लिएर जाँदैछ र युवाहरूको सवाल भयो, यहाँ वैदेशिक रोजगारी
युवाहरू सडकमा आउन थालिसके नि त। जस्तो बङ्गलादेशमा जुन घटना भयो त्यसबाट नेपालले सिक्नुपर्ने पाठहरू पनि छ, नभएको होइन।
बिल्कुल।
साँच्चीकै हाम्रो देशमा जनमत कता छ?
सुन्नु न, जनमत कस्तो छ भने अब अहिले सबैको सरोकार चाहिँ मुलुकमा एउटा खालको राम्रो वातावरण बनोस्, सुशासन कायम होस्, भ्रष्टाचार चाहिँ को अन्त होस् र पार्टीहरूले चाहिँ जनताको अपेक्षा अनुसारको काम गर्न सकुन्, सरकारले त्यसरी डेलिभरी दिन सकोस् भन्ने सबैको चाहना हो, सबैको। अब जनमत कता छ भने जसले सरकार जसले राम्रो काम गर्छ त्यता। अब अहिले केपी शर्मा ओलीको सरकारले जसरी चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार अगाडि बढ्दाखेरि मेजर पार्टीहरू अगाडि चाहिँ सरकारलाई हामी स्टेबिलिटी दिन्छौँ, पोलिटिकल स्टेबिलिटी दिन्छौँ, सुशासन दिन्छौँ, सरकार चाहिँ एक ढङ्गको दिन्छौँ, ल तपाईँहरू व्यापार इन्भेस्टमेन्ट गर्नुहोस्, अगाडि बढ्नुहोस् भन्ने ढङ्गले जसरी सरकार अगाडि आएको छ, यसले चाहिँ जनमत बढाउने काम गरेको छ। र मलाई काम गर्दै जाँदाखेरि
होइन, युवाहरूमा किन विकर्षण छ त, आकर्षण किन छैन त?
अब युवाहरूको सवाल सुन्नु,
देशमा छ नि अब सम्भावना छ भनेर युवाहरूले किन अझै पनि विश्वास गर्न सक्ने राजनीति नेतृत्वलाई?
युवाको सवाल चाहिँ कस्तो भयो तपाईँको भनेपछि अब हामीले युवाहरूलाई त्यो ढङ्गले ट्रेनै गर्यौँ। युवाहरू राजनीतिबाट टाढा छन्, राजनीतिबाट विमुख छन् र मेजोरिटी अफ युवाहरू चाहिँ कस्तो भने हाम्रो शिक्षा प्रणालीलाई जसरी हामीले अगाडि बढायौँ, अङ्ग्रेजी शिक्षा, अङ्ग्रेजी चाहिँ नै मेजर रूपमा चाहिँ अङ्ग्रेजी बोल्न जानेपछि अङ्ग्रेजी पढाएपछि मेरो बच्चाहरू चाहिँ भयङ्कर हुने भयो भन्ने ढङ्गले जसरी चाहिँ अभिभावकहरूले चाहिँ अङ्ग्रेजी शिक्षामा जोड दिनुभयो र त्यो अङ्ग्रेजी शिक्षा पढेको विद्यार्थीहरू चाहिँ म विदेशी जाने हो भन्ने ढङ्गले तयार भयो। त्यसले गर्दा 12 कक्षा पास गर्न पाउँदा नपाउँदा ऊ विदेश जाने, विदेश गएपछि ऊ नफर्किने ढङ्गले चाहिँ त्यसरी एउटा खालको मानसिकता चाहिँ युवाहरूमा त्यसरी डेभलप भएको छ। र जो चाहिँ प्राइभेट एजुकेसन ल्याएको छैन त्यो मान्छेहरू चाहिँ फेरि नलिएको मान्छेहरू चाहिँ अब खाडीतिर गएर रोजगारी लिने कि भन्ने खालको स्थिति भयो। त्यसले गर्दा अब हामीले कस्तो वातावरण बनाउनु छ भने युवाहरूलाई यहीँ बसेर यहीँ भविष्य सुनिश्चित छ। संसारमा इन्डियाको हेर्नुहोस् न, इन्डियामा यत्रो एनआरआईहरू चाहिँ अहिले लाखौँको सङ्ख्यामा चाहिँ फर्केर आएको छ, किन इन्डियाले त्यो वातावरण दियो, त्यो सम्भावना दियो। त्यो सम्भावना खोलेर अब हामी यहीँ इन्भेस्टमेन्टहरू लिएर आउँछौँ, यहीँ रोजगारीका अवसरहरू सिर्जना गर्छौँ, उद्योग धन्दा यहीँ गर्छौँ, टुरिज्मलाई हामी सेवा क्षेत्रलाई डिजिटल, अब अहिले फेरि तपाईँको चाहिँ अर्को चाहिँ डिजिटल इकोनोमी सुरु भएको छ। डिजिटलले चाहिँ हामी इकोनोमी ग्रो गर्न सक्छौँ भन्ने सवालमा संसारभरि अभ्यास भएपछि अब हामीले पनि त्यो ढङ्गले चाहिँ डिजिटल इकोनोमीलाई पनि अगाडि बढाउने सवालमा चारवटै सेक्टरमा पोलिसीहरू बनाएर सरकार इफेक्टिभली अगाडि जान सक्ने सवाल हो भने अनि फेरि युवालाई तपाईँहरू नजानुहोस् भनेर रोक्ने सवाल एउटा होला, तर रोक्नुभन्दा पनि यही सम्भावना छ मेरो भविष्य छ भने।
होइन, रोजगारीको वातावरण हामीले सिर्जना गर्नु पर्यो, उद्योग धन्दा सञ्चालन गर्न सक्नु पर्यो।
एक्ज्याक्ट,
नवराजजी, त्यतातिर सरकारले ध्यान दिनु पर्यो।
बिल्कुल
समस्याहरू जटिल छ देशमा, हामी आज सङ्कटमुक्त छैनौँ।
बिल्कुल छ, सङ्कटमै छ, हामी चरम सङ्कटमा छौँ, आर्थिक रूपमा पनि, राजनीतिक रूपमा, सामाजिक रूपमा पनि, सामाजिक एक खालको चाहिँ विशृङ्खलता पनि बढेर गएको छ। र हामी एक प्रकारले कस्तो छ भने तपाईँको चाहिँ नि कलेक्टिभ डिजेनेरेसनतिर के सामूहिक अधोपतनतिर चाहिँ हाम्रो टोटल सिस्टमै त्यसरी गइरहेको छ। त्यसले गर्दा अब हामी यसलाई चाहिँ सही बाटोमा लैजानको लागि एउटा सही नेतृत्वको आवश्यकता छ मुलुकमा। र केपी शर्मा ओलीको सरकार, प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले जुन खालको एउटा भरोसा अब चाहिँ किन उहाँले हिजो पनि सरकार चलाउनु दुई दुईचोटि भनेपछि हिजोका कमी कमजोरीहरू, हिजो भएका कामहरू र गर्न नसकेका कुराहरूको अनुभवको आधारमा केपी शर्मा ओली भनेको फेरि एउटा यस्तो नेतृत्व जो डेलिभरी गर्नुपर्छ भन्ने चाहिँ सोच र दृष्टिकोण भएको नेता हो। त्यसले गर्दा अहिले चाहिँ हामी एउटा भरोसा गर्न सक्ने यो सरकारलाई।
हाम्रो देशको युवा शक्तिमा अहिले नेताहरूप्रति किन वितृष्णा छ त? किन आलोचना गरिराखेका छन् नेताहरूको?
अब के सुन्नु न, दुईवटा कुरा छ।
हेर्नु भएको छ तपाईँले?
अच्छा, सही, दुईवटा कुरा। एउटा कुरा पोलिटिक्स पनि सुधारिनुपर्छ, हेर्नुहोस् है, पोलिटिक्स पनि सुधारिनु पर्ने ठाउँमा छ।
हाम्रो नेताहरू पनि सुधारिनु पर्ने ठाउँमा हुनुहुन्छ, किनभने नेताहरू पर्फेक्ट हुनुहुन्छ, हामी कुनै कमी कमजोरी छैन। हिजो हामीले कमी कमजोरी गरेका छौँ, हाम्रा समस्याहरू रहे, ती समस्याहरूबाट सिकेर अब किनभने एउटा राष्ट्रको इभोल्युसनको प्रक्रियामा त मुलुक अमेरिकाको कुरा हेर्नुहोस्, युरोपका ठुल्ठुला मुलुकहरूको कुरा, विकसित मुलुकहरूको कुरा हेर्नुहोस्, हाम्रै जस्तो फेजहरूबाट गएको, हाम्रै जस्तो चाहिँ अव्यवस्था, कुशासन, भ्रष्टाचार, लुटपाट, अराजकता, त्यो ढङ्गले नै उनीहरू बिस्तारै अगाडि बढायो। त्यसले गर्दा हामी अहिले जुन ठाउँमा छौँ त्यो चाहिँ खत्तम हुने ठाउँमा छौँ, हामी अब सक्यौँ भनेर जसरी नेगेटिभ एउटा चाहिँ नकारात्मक चाहिँ मनोविज्ञान जसरी भाष्य एउटा निर्माण भएको छ, जबरजस्त नकारात्मक, केही हुँदैन, पोलिटिक्सले के गर्दा यो हुँदैन भन्ने खालको जसरी चाहिँ गइरहेको छ। तपाईँहरू चाहिँ खास गरी मिडियाका तपाईँहरू जस्तो पर्सनालिटीहरूले चाहिँ यस्तो कुरालाई चिर्ने अभ्यास गर्नुहुन्छ, किनभने अब हामी के खत्तम भयो भनेर मुलुकलाई खत्तम बनाउने ठाउँहरू होइन नि। हिजो कमी कमजोरी भए, भ्रष्टाचार भए, अनि विभिन्न खालका चाहिँ नि अव्यवस्थाहरू भए, विभिन्न खालको कमी कमजोरीहरू पनि भए, हरेक सवालमा भए, अब ती कमी कमजोरीबाट एड्रेस गरेर त्यसबाट शिक्षा लिएर हामी अगाडि बढ्ने ठाउँमा हुनु पऱ्यो। सवाल त त्यो हो नि। अब खतम छ, हामी खतमै हुन्छ सधैँ भनेर अनि कसरी अगाडि बढिन्छ? त्यसले गर्दा हिजोका त्यो मनोवृत्तिहरू, हिजोका प्र्याक्टिसहरू, हिजोका फेलियरहरूलाई सिकेर त्यसबाट पाठ सिकेर हामी अगाडि बढ्नुपर्छ। त्यो अगाडि बढ्दैछौँ भन्ने कुरोको मेसेज, त्यो भावना, त्यो चाहिँ भरोसा, त्यो चाहिँ त्यो ए जाँदैछ भन्ने चाहिँ नि एउटा विश्वास चाहिँ सरकारले दिनु सक्नुपर्छ। त्यसरी दिन थाल्यो भने अनि एकाडेमियाको कुरा हो, तपाईँ मिडियाको सवाल हो, र चाहिँ युवाहरूलाई पनि ए अब चाहिँ बिस्तारै हाम्रो भविष्य सुनिश्चित हुन्छ कि भनेर यहाँ रहेका युवाहरूलाई मेरो चाहिँ भविष्य यो ठाउँमा यो मुलुकमा छ भन्ने भरोसा दिने काम चाहिँ हाम्रो पोलिटिकल पार्टीको।
नवराजजी, तपाईँले त नेपाल प्रहरीमा लामो समय काम गर्नुभयो नि त, तर समाजमा पछिल्लो समय देखिएको विकृति, विसङ्गति, अनुशासनहीनताको बारेमा सामाजिक सञ्जालमा तपाईँले हेर्दाखेरि नेताहरूप्रति, प्रधानमन्त्रीप्रति जो गाली गलौजहरू भइरहेछन्, किन भइराखेको छ?
अब यस्तो त्यही त मैले भने यो चाहिँ एउटा जबरजस्त एउटा नकारात्मक भाष्य निर्माण गरिरहेको छ, नकारात्मक मनोविज्ञान के।
यसलाई नियन्त्रण गर्न सक्यौँ हामीले?
अनि त्यो कस्तो भने सोसियल मिडिया पनि कस्तो हो भनेपछि अब हामीले सोसियल मिडियालाई रेगुलेट गर्ने सवालमा पनि सरकारले टाइमली ऐनहरू ल्याउन सकेन। अब विभिन्न खालका चाहिँ समस्याहरू रहे त पार्टी बिचमा पनि, अन्तर पार्टी, म नै संसदमा हुँदाखेरि हामीले ल अगाडि बढाउँ भनेर चाहिँ गर्दाखेरि त्यहाँ समस्या रह्यो। अब कस्तो भने त्यो स्वच्छन्दता त एउटा स्वतन्त्रता एउटा कुरा हो, तर तपाईँसँग पावर अथवा स्वतन्त्रता आउँदाखेरि जिम्मेवारी पनि सँगसँगै आउँछ क्या। अब सोसियल मिडियामा हाम्रो अहिले प्रयोग भाइरल हुनु पऱ्यो, आफू चाहिँ के भन्दाखेरि चाहिँ नि उत्पाद हुन्छ भन्ने ढङ्गको त्यो एउटा खालको मनोविज्ञान चाहिँ नि जबरजस्त अगाडि आएको छ, यसलाई हामीले रोक्नुपर्छ। र अर्को सवाल चाहिँ तपाईँको किन यसरी नेगेटिभ छ, किन यसरी युवाहरू अथवा नेतृत्वपछि यो खालको सवाल आइरहेछ भन्दाखेरि एउटा चाहिँ rule of law deficiency syndrome भन्छ कि तपाईँको हाम्रो कानुनको शासनलाई नमान्ने, कानुनको शासन नहोस् भन्ने र यसैमा चाहिँ चलखेल गरेर चाहिँ आफ्ना पिटी इन्ट्रेस्टहरू पुरा गर्ने ग्रुपहरू विभिन्न सेक्टर नेसनल लाइफका विभिन्न सोसाइटीका विभिन्न सेक्टरहरूमा त्यस्ता ग्रुपहरू हाबी हुन थाले र उनीहरूले चाहिँ एउटा नकारात्मक चाहिँ ल सरकारले ठिक छ हिजो गरेका यही नेताहरूकै सवालमा कुराहरू तपाईँको अहिले नेता अब पुस्तान्तरणको सवाल पनि आइरहेको छ, नेताहरूको सवालमा कुरा हो कमी कमजोरहरू भयो होला, तर उहाँहरूले गरेको योगदान यो मुलुकलाई अगाडि बढाउनुको लागि, लोकतन्त्र स्थापित गर्नको लागि, यहाँसम्म ल्याउनुको लागि गरेको योगदानलाई पुरै अन्डरमाइन गरेर गल्ती कमी कमजोर त भएको छ नि, किन त्यहीबाट सिक्ने हो नि। त्यसले गर्दा अब एउटा कस्तो चाहिँ भयो भने यो रुल अफ ललाई चाहिँ नमान्ने, रुल अफ ल हुन नदिने र रुल अफ ललाई स्थापना गर्नुपर्ने इन्स्टिट्युसनलाई डिफङ्क्ट बनाउने, या त पोलिटिसाइज गर्ने या त तर्साउने धम्काउने, त्यो ढङ्गले चाहिँ त्यो सिस्टमलाई चाहिँ मजबुत बन्न नदिने खालको चाहिँ एउटा खालको षड्यन्त्र भन्नु न तपाईँको, त्यो चाहिँ हाबी छ यहाँ हरेक सेक्टरमा। त पोलिटिक्समा त्यस्तै छ, सोसाइटीमा हेर्नुहोस्, इन्स्टिट्युसनमा हेर्नुहोस्, गभर्मेन्टका प्राइभेट सेक्टरमा हेर्नुहोस्, भ्रष्टाचार यहाँ किन भ्रष्ट भन्छ? मैले प्राइभेट सेक्टरलाई अहिले चाहिँ दोष दिनु खोजेन, तर प्राइभेट सेक्टरले आफै आफ्नो काम गराउनको लागि हरेक जुन लेभलमा पनि गएर चाहिँ तपाईँको घुस खुवाएर हुन्छ कि नगरेर हुन्छ, आफ्नो फाइदाको लागि जे पनि गर्ने खालको जुन संस्कारको विकास भयो त्यसले के भयो भने अनि यसलाई चाहिँ बिस्तारै स्थापित गर्दै गयो। अनि अब कर्मचारीको सेक्टरमा भन्नुहुन्छ तपाईँ, इन्स्टिट्युसन कसरी डिफङ्क्ट बनाइयो भनेपछि कर्मचारीले चाहिँ निर्णय गर्दैन, कर्मचारीलाई चाहिँ एउटा यो वा त्यो बहानामा अब आफू कसरी सेफ साइडमा बस्ने भन्दा बाहेक अर्को यो मुलुकको म ओथ लिएर बसेको कर्मचारीले, इन्स्टिट्युसनको हेड गरेको कर्मचारीले म यो मेरो जिम्मेवारीलाई मैले सही ढङ्गले निर्वाह गर्नुपर्छ, यो मेरो मुलुकप्रतिको दायित्व जिम्मेवारी हो, मैले लिएको चाहिँ अधिकार अथवा भन्ने त्यो बुझाइमा समस्या हो, त्यसमा डिफिसियन्सी भयो हो।
यहाँ त व्यक्तिगत लेनदेनमा गइसक्यो मुलुक। आज भ्रष्टाचारीहरूको छ नि हालिमुहाली छ, कसरी कमाउने, कसरी कमिसन खाने, कसरी लुट्ने, सबैको ध्यान त्यतातिर केन्द्रित छ।
अनि
देश बनाउने होइन, देशमा सम्पन्नता, विकास, समृद्धि नेपाली जनताको चाहना हुँदाहुँदै पनि राजनीतिक नेतृत्व चुक्यो।
अब के त्यसमा फेरि के हो भने तपाईँको जो जिम्मेवारीमा बसेको छ उनीहरूको कस्तो भयो भने यो मुलुकप्रति भरोसा छैन भने कसरी देखिन्छ भने छोराछोरी सब विदेशमा पठाए, विदेशमा बस बाबु, त्यहीँ पिआरले त्यहीँ बस। यहाँ चाहिँ सरकार चलाउने ठाउँमा, यहाँ चाहिँ इन्स्टिट्युसन चलाउने ठाउँमा, यहाँ चाहिँ डिसिसन मेजोरिटी मुलुकको भविष्यको बारेमा डिसिसन गर्न सक्ने ठाउँमा बसेको मान्छेले आफ्नो बच्चालाई विदेशमा बस्छ नफर्के उतै बस, ती यहाँ मुलुकको भविष्य छैन भनेर भन्छ र अनि यहाँ भाषण अर्को गरेर त भएन। त्यसले गर्दा अब नेताहरूले व्यवहारमा यो मुलुकलाई म माया गर्छु, यो मुलुकप्रति म प्रतिबद्ध छु, मेरो समय यो मुलुकको लागि हो र मेरो व्यक्तिगत स्वार्थभन्दा म माथि उठेको छु भन्ने कुरो चाहिँ स्थापित गर्ने ढङ्गले त्यो व्यवहार गर्नु। किनभने लिड गर्ने भने त लिडिङ बाई इक्जाम्पल हो, उदाहरणसहित लिड गर्ने हो नि। खोक्रो भाषणमा लिड गरेर त भएन। मैले लिडर भनिरहेको त पोलिटिकल लिडर मात्र भनेको छैन, एकाडेमिक लिडरहरू, इन्स्टिट्युसनका लिडरहरू, कर्मचारी तन्त्रको लिडरहरू, प्राइभेट सेक्टर लिडरहरू, समुक्त यो सबै सेक्टरका लिडरहरूले चाहिँ अब हामी परिवर्तन गर्नुपर्छ र अब हामीले यो मुलुकको लागि काम गर्नुपर्छ। इकोनोमीको ट्रान्सफर्मेसनमा, सोसियल ट्रान्सफर्मेसनमा, परिवर्तनको सवालमा हामीले अब समय दिनुपर्छ भनेर त्यो चेतना चाहिँ सबैमा आउनु पर्यो। त्यो चेतना ल्याउने काम कसको भनेपछि अब तपाईँ हामी मिडियाको, हामी पोलिटिकल पार्टीका मान्छेहरू, ल है इनफ is enough, अब हामी सही ठाउँमा जाउँ, सही ढङ्गले जाउँ भनेर अब एउटा नयाँ डाइमेन्सन, नयाँ डाइरेक्सन दिने र नयाँ सोचका साथ सबै युवाहरूलाई पनि समेट्ने र पोलिटिक्सप्रतिको जुन वितृष्णा छ युवाहरूको, जुन खालको चाहिँ एउटा छ त्यसलाई पनि है होइन, किनभने तपाईँले चाहेर पनि नचाहेर पनि मुलुक संसारभरिका मुलुक अगाडि बढ्ने त पोलिटिक्स नै हो, राजनीति त पोलिटिक्स हो।
होइन, राजनीति मूलनीति हो, तर देश बनाउने भनेको राजनीतिक नेतृत्वले नै हो, विकास गर्ने भनेको होइन।
होइन टिमले हो, सुन्नु न, यो पोलिसी बनाउने हो, अगाडिको भिजन दिने हो र त काम गर्ने जुन मेकानिजम छ
तीव्र गतिमा हाम्रो देशमा विकास हुन सकेन, जनता खुसी छैनन्, जनतामा चाहिँ उत्साह उमङ्ग छैन क्या। नेपालमा बसेर काम गर्ने जनशक्ति घटिरहेछ, राम्रा मान्छेहरू विदेश गइसके, यो देश सक्षम मान्छे, त्यो वातावरण हामीले बनाउनु पर्यो, यो देशमा बसेर काम गर्ने वातावरण।
हो। अब उत्साह हो, उत्साह एक्ज्याक्टली उत्साह बिल्कुल।
तर राजनीतिक नेतृत्वले गर्न सकेन।
त्यो जिम्मेवारी कसको त? तपाईँको जिम्मेवारी होइन हो, मेरो पनि जिम्मेवारी हो।
हामी सबैको हो, तपाईँको नि हो नि
त्यही कारण हामीले संयुक्त रूपमा
राजनीतिक नेतृत्व हो। खास गरी त जो मन्त्री छ, जो प्रधानमन्त्री भएको छ, बारम्बार देशको नेतृत्व गरेको छ, उसले जिम्मेवारी लिनु पर्दैन
मेजर रूपमा बिल्कुल बिल्कुल मेजर जिम्मेवारी सरकारको हो, सरकारमा बस्ने नेताहरूको हो र त्यसपछिको अर्को जिम्मेवारी पनि पोलिटिकल पार्टीका अरू ग्रासरुटमा बस्ने नेताहरूलाई र तपाईँहरू मिडियाका साथीहरूले पनि ए यो मुलुकको सम्भावना यो खतम भयो भनेर तपाईँहरूले फुक्दिनु भयो, जनतालाई चाहिँ त्यो दिनका दिनले यो खतम भयो, मुलुक खतम छ भनेर तपाईँहरूले भनिदिनु भयो भने के हुन्छ, निराशा फैलिन्छ। त्यही कारण यो मुलुकप्रति ए मुलुकलाई अगाडि बढाउने सबलाई मिडिया पनि जिम्मेवार हुनु पऱ्यो, एकाडेमिक लिडरहरूले पनि त्यो ढङ्गले पढाउनु पऱ्यो, त्यो ढङ्गले दिशा दिनु पऱ्यो। अब हाम्रो चाहिँ अब अर्को उपाय छैन, किन हेर्नुहोस् न चाइना र इन्डिया इकोनोमिकली कसरी अगाडि बढिरहेको छ। इकोनोमीले संसार के भन्छ चाहिँ माइक्रो इकोनोमिक्स भने स्पिल ओभर इफेक्टले पनि चाहिँ नेपाल अगाडि बढ्छ। चाइनाको प्रगतिको स्पिल ओभर र इन्डियाको प्रगतिको स्पिल ओभर पनि नेपाल त अगाडि बढिहाल्छ नि भन्छ। तर हामीले त्यो स्पिल ओभरको चाहिँ फाइदा लिने ठाउँमा पनि हामी नपुगेपछि के हुन्छ? त्यसले गर्दा अब हामी परिवर्तन, अब हामी सच्चिने ठाउँबाट अगाडि बढ्नु। सच्चिनेको पोलिटिकल पार्टीका लिडरहरूलाई मात्रै औँला ठहरायो भने उनीहरू पनि सच्चिनु पऱ्यो, बिल्कुल सच्चिनु पऱ्यो, हामी पनि सच्चिनु पऱ्यो, मेरो पनि कमी कमजोरलाई मैले सच्याउनु पऱ्यो। तर मिडियाका साथ तपाईँहरू सच्चिनु पऱ्यो, एकाडेमिक लिडरहरू सच्चिनु पऱ्यो, प्राइभेट सेक्टरका लिडरहरू सच्चिनु पऱ्यो।
होइन। सबैभन्दा पहिला त नेताहरू सच्चिनु पर्यो, नेताहरू सुध्रिनु पर्यो, नेताहरू समय सापेक्ष हुनु पर्यो, जनताको मन जित्नु पर्यो, जनप्रिय हुनु पर्यो नेता।
बिल्कुल म I agree तपाईँले भनेको सबभन्दा पहिला नेता जनप्रिय हुनु, नेताले आफूले बोल्ने एउटा गर्ने अर्को होइन कि नेतृत्व गर्ने नेता बन्ने भनेको लिडिङ बाई इक्जाम्पल, उदाहरणसहित हुनु पऱ्यो। कसरी खान्छ, के गर्छ, उसको लाइफस्टाइल के छ, कहाँ कुन ट्रान्सपोर्ट, एक्ज्याक्टली बिल्कुल पारदर्शी।
उनीहरूको जीवनशैली, स्टाइल, हिँडाइ, लवाई, बसाइ पारदर्शी हुनु पर्यो नेता।
जनताले ए मेरो नेता हो भने गर्व गर्ने ढङ्गको नेता हुनु बन्नु पऱ्यो नेता,
मेरो नेता हेर्नुहोस् त कस्तो असल छ भन्ने जनताले वातावरण बनेन।
त्यो आभास पाउने गरी एक्ज्याक्ट। त्यसमा म अग्री छु तपाईँसँग, तपाईँको र मेरो यसमा मिलेको
देशले त्यस्तो नेता खोजेको छ क्या, सबैको साझा नेता, विकास गर्ने नेता, जनप्रिय नेता।
बिल्कुल यस।
अब सोसल मिडियामा पछिल्लो समय जसरी युवाहरू, केही मान्छेको नाम लिन्छु म, केपी शर्मा ओलीकै नाम लिएर गाली गर्नेहरू, दुर्गा प्रसाई, बालेन शाह, कुलमान घिसिङ, उहाँहरूलाई तपाईँ कसरी लिनुहुन्छ यी पात्रहरू?
अनि यो चाहिँ कस्तो भने उहाँहरू चाहिँ गलत ठाउँमा हुनुहुन्छ, किन कसैलाई गाली केपी शर्मा ओलीको बारेमा, केपी शर्मा ओलीको योगदान यो मुलुकको परिवर्तन यो मुलुकको लागि के अन्डरमाइन गर्ने ठाउँमा हो त? त्यसले गर्दा त्यसरी होइन, प्रधानमन्त्रीलाई गाली गरेपछि म अगाडि जान्छु, मलाई चाहिँ मान्छेले हेर्छ, मेरो चाहिँ टिआरपी बढ्छ एकदम चाहिँ युट्युबदेखि चाहिँ मिडियामा भन्ने ढङ्गले जसरी उहाँहरू आउनुभएको छ, उहाँहरूले त्यो मुलुकप्रतिको जिम्मेवारी निर्वाह गरे हो त? कमजोरी यहाँ छ भन्नुहोस् न, कमजोरी त हामी सुधार्न तयार छौँ त, किनभने डेमोक्रेसीमा पाइन्छ, क्रिटिसाइज गर्न पाइन्छ, प्राइम मिनिस्टर पनि गर्न पाइन्छ, तर त्यो कन्स्ट्रक्टिभ क्रिटिसिजम हुनु पऱ्यो। त्यो चाहिँ खालि टिआरपी लिनुको लागि र चाहिँ अर्कालाई डिफेम गरेर म अगाडि जान्छु भन्ने ढङ्गले जसरी चाहिँ केही मानिसहरू चाहिँ त्यसरी आउनु भएको छ, यो गलत बाटोमा उहाँहरू हुनुहुन्छ, उहाँहरू सचिनुपर्छ भन्ने मलाई।
होइन, सामाजिक अभियन्ताहरूको कुरा गरेको मैले, किन प्रधानमन्त्रीमाथि आक्षेप, किन आक्रमण,
हेर्नुहोस्, यो चाहिँ कस्तो भने सुन्नु न, यो गाली होइन, हेल्दी क्रिटिसिजम गरौँ।
किन गाली गलौज?
जस्तो प्रधानमन्त्रीबाट गर्नुपर्ने काम अथवा काहीँ कमी कमजोरी विभिन्न सेक्टरमा गभर्नेन्सको सवालमा, भ्रष्टाचार नियन्त्रणको सवालमा, तलको इन्स्टिट्युसनहरूलाई चलाउने सवालमा काहीँ त्यो सरकारबाट प्रधानमन्त्रीबाट छ त्यसलाई यसरी गर्नुपर्छ, यहाँ गल्ती भयो भनौँ। तर व्यक्तिगत रूपमा आक्षेप लगाएर गलत हुँदै प्रमाणितै नभएको कुराहरू चाहिँ को लान्छित गरेर आफू चाहिँ भयङ्कर हो भन्ने ढङ्गको जुन खालको एउटा चाहिँ केही तब्काहरू, केही व्यक्तिहरू जसरी लाग्नु भएको छ, यसले चाहिँ फेरि मुलुकलाई राम्रो गर्दैन मलाई लाग्छ। त्यसैले उहाँहरूले कन्स्ट्रक्टिभ क्रिटिसिजम गरौँ।
जस्तो बालेन शाहले गिरिबन्धु स्टेटको बारेमा स्पष्ट रूपमा केपी शर्मा ओलीको बारेमा धेरै पटक आलोचना गर्नुभएको छ नि त।
होइन, मेरो भनेको सुन्नुहोस्, आलोचना भनेको हेल्दी हुनु पऱ्यो। आलोचना भनेको त्यो गिरेर अर्कालाई गिराएर म ठुलो हुन्छु भन्ने ढङ्गको आलोचना हुनु भएन। आलोचना भनेको त्यो तपाईँको हेल्थी हुनु पऱ्यो। त्यो चाहिँ एउटा स्वस्थ आलोचना गरौँ, जहाँ कमी कमजोरी छ त्यो आलोचना गरिने मान्छेले पनि यहाँनिर त हो मैले सच्याउनुपर्छ भनेर त्यसरी पोजिटिभ लिने खालको वातावरण हो। अरू सारा मुलुकहरू अगाडि बढ्ने प्रक्रिया नै त्यही हो, इभोल्युसनको प्रक्रिया अगाडि बढ्ने सवाल नै त्यही हो। कमी कमजोरीलाई औँल्याउने र सुधार्ने हो। त्यसलाई लान्छित गरेर त्यसलाई सिद्ध्याएर खतम बनाएर मात्रै म अर्कोको चाहिँ नि खुट्टा काटेर म अग्लो देखिन्छु भन्ने ढङ्गको जुन मनोविज्ञान विकास भएको छ यो चाहिँ गलत। फेरि युवाहरूलाई यसरी चाहिँ यो गलत ठाउँमा लैजाने खालको चाहिँ नि जुन वातावरण बन्दैछ यो यसले फेरि राम्रो मुलुकलाई गर्दैन मलाई।
होइन, गिरिबन्धु स्टेटको बारेमा तपाईँ के भन्नुहुन्छ? छानबिन गर्नु पर्दैन? नक्कली भुटानी शरणार्थीको बारेमा छानबिन गर्नु पर्दैन केपी शर्मा ओलीको नेतृत्व सरकारले?
बिल्कुल गर्नुपर्छ, बिल्कुल गर्नु।
काण्डै काण्डको बारेमा अब चुप लाएर बस्न मिल्छ सरकार?
अनि यो जति पनि सुन्नु, जति पनि काण्डहरू बाहिर आएको छन् यसको बारेमा यो सरकारले अनुसन्धान गर्नुपर्छ र दुधको दुध पानीको पानी, जो दोषी छ त्यसलाई चाहिँ कानुनको कटघरामा ल्याउनुपर्छ। त्यसमा त सरकार बाहिर जाने कुरै सवाल गर्नु, बिल्कुल बिल्कुल गर्नु।
सबै काण्डको बारेमा सरकारले छानबिन गर्नै पर्छ, बाहिर आएका काण्डहरूको फाइल खोल्नै पर्छ।
त्यो त छानबिन गरेर दोषीलाई सजाय दिनु पऱ्यो, निर्दोषमाथि भइरहेका जुन लान्छनाहरू छ त्यसलाई क्ल्यारिफाई गर्ने काम पनि गर्नुपर्छ। किन कति मान्छेहरू इन्भल्भै नभइकन जब सोसियल मिडियामा लेख्दैछ। अब यहाँ अस्ति मेरै बारेमा चाहिँ एउटा चाहिँ विशेष अदालतले एउटा निर्णय गर्यो, एउटा पालिका इन्भल्भ भएको चाहिँ नि मुद्दामा। अब नवराज सिलवालले गर्यो भने व्यापक छ त्यसमा। हेर्नुहोस्, म चाहिँ ले चाहिँ भ्रष्टाचारलाई चाहिँ छुटाउनु खोज्यो भन्ने ढङ्गले पनि यो यस्तो एकदम गैर जिम्मेवार कल्पना पनि गर्न नसक्ने कुरा। र अदालतले अहिले
कि तपाईँले सेटिङमा चाहिँ निर्दोष ठहराइदिनु पऱ्यो?
सेटिङ होइन कि मतलब मैले चाहिँ नि
तपाईँको पहुँच अदालतमा देख्यो क्या?
मेरो पहुँच अदालतको कुरा होइन, मैले सरकारलाई इन्फ्लुएन्स गर्ने ढङ्गले गरेँ भनेर। अब अहिलेको अदालत चाहिँ यसरी चाहिँ एउटा भनौँ न स्वच्छ छ अदालत, कसैको इन्टरफेरेन्समा अदालत छैन नि। हामीले चाहिँ नि त्यो ढङ्गको चाहिँ नि स्वतन्त्र अदालतको चाहिँ कल्पना गरेका छौँ। अनि अब यो ढङ्गको त्यो पनि सोसियल मिडियामा गैर जिम्मेवार मान्छेले लेखिदिन्छ, लेखेपछि अनि अलिकति त्यस्तो खालको कुरा आएपछि मान्छेले ए के हो कसो हो
होइन, तपाईँले गोदावरी नगरपालिकाको मेयर उपमेयरलाई साथ दिनु पऱ्यो नि त चोख्याउनको लागि।
यस्तो हो। होइन, मैले साथ दिएको नदिएको भन्दा नि कस्तो हो भने म चाहिँ के भन्छु भने नि, जस्तो भ्रष्टाचारको म विरुद्धमा छु।
वास्तविकता बताउन नि जनतालाई।
भ्रष्टाचार गर्नु पाइन्न, भ्रष्टाचार गर्ने मान्छे चाहिँ त्यसले सजाय प्राप्त गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अब त्यसमा अब अदालतले कसरी गर्यो, अदालतमा के भयो, अदालतले किन गर्यो किन गरेन भन्ने सवालमा चाहिँ म as a politician म त्यसरी, किनभने अब पोलिटिकल पार्टीको एउटा पार्टीको मान्छेहरू इन्भल्भ छ भनेपछि त्यसमा चाहिँ अब म चाहिँ बिचमा चाहिँ एउटा चाहिँ पार्टीको चाहिँ नेता हुँ, मैले चाहिँ कसको इन्ट्रेस्ट लिने, कसको बारेमा कमेन्ट गर्ने, अदालतले हेरिरहेको मुद्दा सबजुडिस रहेको मुद्दामा बोल्नुहुन्न, म कानुनको पनि विद्यार्थी भएको हुनाले त्यसमा मैले कुनै कमेन्ट गर्नुहुन्न भनेर मैले कुनै कमेन्ट गरेको छैन। त्यसले मैले सोसियल मिडियाको सवालमा कुरा गर्दाखेरि चाहिँ के भने ए सोसियल मिडियामा चाहिँ जे पनि गरे हुन्छ, जे लेखे पनि हुन्छ, जे बोले पनि हुन्छ भन्ने खालको जुन एउटा वातावरण चाहिँ निर्माण हुन्छ, यो सरकारले अविलम्ब चाहिँ अब चाहिँ यो सोसियल मिडियालाई रेगुलेट गर्ने कानुन लिएर आउनु पर्यो, अब मिडिया एक्ट पनि लिएर आउनु पर्यो र ल्याएर हामी चाहिँ संसारभरिका मुलुकहरू हेर्नुहोस् न, संसारभरिका मुलुक सामाजिक सद्भावना बिगार्ने, राष्ट्रियतामा अप्ठ्यारो पर्ने, सरकारलाई चाहिँ नि सरकारको चाहिँ छवि खतम बनाउने भन्ने ढङ्गले मिडियाहरू प्रयोग हुँदैन। तर सरकारले गलत गरेपछि गलतलाई गलत भन्नुपर्छ। तर जुन ढङ्गले चाहिँ होइन संस्थापनमा रहेकालाई जसरी विरोध गर्नुहुन्छ, विरोध गरेपछि हामी माथि गइन्छ, हामी चाहिँ स्थापित हुन्छ भनेर एउटा खालको जुन अभ्यास चाहिँ नि नेपालमा केही वर्षदेखि गरिरहेको छ, यो ठाउँबाट हामी मुलुक अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो सुरक्षा निकाय कति सक्षम छ त हाम्रो देशमा सामाजिक सञ्जाललाई नियन्त्रण गर्नको लागि?
अब सुरक्षा निकायले पनि अब सामाजिक सञ्जाललाई नियन्त्रण गर्नु उनीहरूले साइबर ब्युरो भन्ने एउटा चाहिँ खडा गरेको छ नेपाल प्रहरीले, र त्यसले रेगुलेट गर्ने सवालमा पुरानो ऐनबाट कति सकिन्छ त्यसरी गरेको छ। 13,000 त यसपालि चाहिँ साइबर क्राइममा चाहिँ अस्ति मैले पढिरहेको थिएँ, साइबर क्राइममा चाहिँ नि उजुरीहरू छ भनेर। अब त्यसको क्षमताले त्यो चाहिँ टेक्निकली फेरि त्यो तपाईँको साउन्ड पनि छैन, सरकारले त्यसलाई चाहिँ प्रविधि सम्पन्न पनि बनाएको छैन, त्यो इन्भेस्टिगेटरलाई त्यो ढङ्गले ट्रेन पनि गरेको छैन। त्यसले जुन जुन खालको चाहिँ भन्नुहोस् न, अब अहिलेसम्म जानेको सिक्यो अभ्यासबाट गर्दै आएको र पुरातन शैलीमा अनुसन्धान गर्दै आएको चाहिँ नि सवालमा उसले गरेको छ। तर त्यसले चाहिँ भने त्यसले सबैभन्दा पहिला प्रहरीलाई चाहिँ के छ भने कानुन चाहिँ दिनुपर्छ। कानुन कार्यान्वयन गर्ने निकायलाई तपाईँले कानुन र पोलिसी दिनुपऱ्यो, त्यसको तहतमा काम गर्नु। अनि काम गर्नको लागि उसलाई चाहिँ टेक्नोलोजी दिने सवाल, उसलाई त्यसमा चाहिँ संयन्त्र दिने सवाल, त्यसमा रिसोर्स जुटाइने सवाल र ह्युमन रिसोर्सलाई चाहिँ त्यो अनुसारको ट्रेनिङ र प्रशिक्षणतिर अगाडि बढाउने सवालमा सरकारले ध्यान दिनुपर्छ। र अहिले जुन खालको चाहिँ यो हरेक सेक्टरमा जुन खालको अव्यवस्था देखिन्छ त्यसमा चाहिँ सामाजिक सञ्जालको जुन ढङ्गले चाहिँ अब गाउँ गाउँमा तपाईँको भारी बोक्ने, मेरो निर्वाचन क्षेत्रमा भारी बोक्ने महिलाले पनि स्मार्टफोन बोकेको छ, हरेक घरका युवाहरू चाहिँ विदेशमा छन् भनेपछि त्यो चाहिँ सोसल मिडियामा सबै
त्यसो सामाजिक सञ्जाललाई नियन्त्रण गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
नियन्त्रण होइन, रेगुलेट नियन्त्रण गर्नु पर्दैन, यसलाई चाहिँ रेगुलेट गर्नुपर्छ। किनभने हामीले चाहिँ फेरि प्रेस स्वतन्त्रताको कुरा गरेका छौँ, अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरेका छौँ संविधान मार्फत। त्यो स्वतन्त्रतालाई हनन नगरिकन तर जिम्मेवार ढङ्गले चाहिँ सोसल मिडिया सञ्चालन गर्ने मिडियाहरू जिम्मेवार ढङ्गले अगाडि बढ्ने सवालमा अब हामीले रेगुलेट गर्ने ढङ्गले जानुपर्छ।
अब नेपाल प्रहरी कहाँ चुकिरहेछ? अहिलेको आइजिपी बसन्तबहादुर कुँवरले कति काम गरिरहनु भएको छ र खास गरी भने सुरक्षाको प्रत्याभूति दिन सकेको छ कि छैन?
अब यसमा सुन्नु न, अब सुन्नु न,
दुर्घटनाहरू भइरहेछ, कहिले ट्रक दुर्घटना हुन्छ, कहिले स्कुटर दुर्घटना हुन्छ, त्यसमा ट्राफिकको, नेपाल ट्राफिकको कमी कमजोरी छ कि छैन?
अब
जस्तै नेपाल प्रहरी परिचालित हुनुपर्थ्यो, जस्तो पशुपतिमा चाहिँ पुराण भनिरहँदाखेरि समापन भएको दिनमा त्यहाँ प्रहरी गयो, यसलाई कसरी लिनु तपाईँ?
यस्तो अब आइजिपीले कसरी काम गर्नुभएको छ, प्रहरीले कहाँ काम गरिरहेको छ भन्ने मूल्याङ्कन गर्ने ठाउँमा म छैन। या त तपाईँ मिडियाका साथीहरू हुनुहुन्छ या गृहमन्त्री, म गृहमा भए त म गृहमन्त्री भएको भए, म जिम्मेवार भए म तपाईँलाई यो छ, यो कमी कमजोर छ भन्थेँ। तर ओभरअल बाहिर तपाईँको
नेपाल प्रहरीको भूमिकाको कुरा गरेको मैले,
as a politician, as a बाहिर ग्राउन्डमा बसेर हेर्ने एउटा सिटिजनको हिसाबले हेर्दाखेरि चाहिँ
के नेपाल प्रहरी तपाईँ झन्डै झन्डै आइजिपी बनिसकेको मान्छे हो नि त,
त्यो त छोड्नुहोस्, त्यो अब एउटा गइसक्यो, के बन्यो के बनेन भन्दा पनि म
आइजिपी बन्नु भएन, तर तपाईँको अनुभव कुरा गरेँ मैले।
मेरो अनुभवले चाहिँ के भन्छु भने नेपाल प्रहरीले आफूलाई जुन ढङ्गले अगाडि बढाउनु पर्छ त्यो बढाउन सकेका छैन। नेपाल प्रहरी किन संसारभरिका ल इन्फोर्समेन्ट एजेन्सीहरू चाहिँ तपाईँको कानुन तहत त्यो चाहिँ काम गर्ने एउटा स्वतन्त्र निकाय हुन्छ। यहाँ सोधेर गृहमन्त्रीलाई, गृह सचिवलाई सोधेर के गरौँ हजुर भनेर सोध्ने जुन कल्चर र जुन ढङ्गको चाहिँ अहिले चाहिँ अभ्यास छ त्यसले त्यो इन्स्टिट्युसनको ग्रोथ नै गरेन, ग्रोथ गर्दैन कि नभए तँलाई म निकालिदिन्छु, तँ प्रमोसन दिन्न, तँलाई यहाँ जिम्मेवारी दिन्न भन्ने ढङ्गले तर्साउने र चाहिँ उसलाई चाहिँ जहिले पनि त्यो ढङ्गले राख्ने खालको चाहिँ पोलिटिकल कल्चर, पोलिटिक्स अब हामीले त्यसरी चाहिँ दिउँ न त ल। मैले त अस्ति नै भनेको सिआइबीलाई चाहिँ दिउँ ल, सिआइबीले इन्डियाको चाहिँ नि जस्तो सिबिआईको जस्तो दिउँ न त, उसले मन्त्रीलाई पनि प्रधानमन्त्रीलाई पनि सोध्न सक्छ। एफबिआईले अमेरिकाको राष्ट्रपतिलाई गएर तपाईँसँग मेरो चाहिँ स्टेटमेन्ट लिनुपर्ने छ भनेर गएर स्टेटमेन्ट बयान लिन सक्ने हैसियत छ। भनेपछि त्यो ढङ्गले चाहिँ उसलाई एउटा पहिला कानुनी रूपमा उसलाई चाहिँ सुसज्जित बनाऊ र फेरि कानुनी रूपमा दिँदाखेरि ऊ फेरि अकाउन्टेबल भने उसलाई कारवाही गर्ने प्रणाली पनि राखौँ कानुनमै, स्वतन्त्र रूपमा फेरि जान थाल्यो भने त्यसलाई अकाउन्टेबल बनाउने पनि राखौँ। तर अहिलेको जुन ढङ्गले चाहिँ नि छ यो प्रहरीले ग्रो नै गर्न सकेन। आइजीलाई मात्रै दोष दिएर के हुन्छ, तपाईँ एउटा ट्राफिकलाई मात्रै दोष दिएर के हुन्छ, टोटल सिस्टमै तपाईँले काम गर्न सक्नु भएको छैन भने त्यो युनिटलाई। तर तपाईँले यहाँ नेपालमा रहेका इन्स्टिट्युसनहरू अरू चाहिँ सिक्युरिटी निकाय अथवा चाहिँ तपाईँको अरू पब्लिक इन्स्टिट्युसनहरूको सवालमा हेर्दाखेरि नेपाल प्रहरी चाहिँ सबै अरू निकायहरूभन्दा बढी सक्षम, बढी क्रियाशील र कम्पेरिटिभली बढी सर्भिस ओरिएन्टेड छ भन्ने मलाई लाग्छ।
त्यसो नेपाल प्रहरीले जनताको चाहना अनुसार काम गर्न सकेको छैन।
तर यसको सुधार नो छैन, तर यसको सुधार अपेक्षित छ, आवश्यक छ।
र यसलाई परिमार्जन पनि कानुनी रूपमा यसलाई चाहिँ नि त्यो त्यसरी सबल पनि बनाउनुपर्छ र यसलाई अकाउन्टेबल पनि मोर अकाउन्टेबल बनाउनुपर्छ। र पदको लागि जुन चाहिँ प्रहरीमा त्यो गृहमन्त्रीको चाकरी गरेर पोलिटिसियनको चाकरी गरेर मैले पदमा पाउने भन्ने जुन चाहिँ चलिरहेको छ, यसलाई ब्रेक गर्नको लागि अब त्यही सिस्टमबाटै ऊ चाहिँ उसको नेतृत्व निर्माण हुने त्यो गराउनु पर्छ, त्यो तयार हुनुपर्छ, राजनीतिक नेतृत्व तयार हुनु
त्यो सम्भावना छ। राजनीतिक नेतृत्व साँच्चीकै नेपाल प्रहरीलाई छ नि आफ्नो वरिपरि घुमाउन चाहन्छ कि उसलाई व्यवसायिक सङ्गठनहरूमा अगाडि बढाउन चाहन्छ?
हो। त्योबाट यो सरकारमा बस्ने मान्छेहरू र पोलिटिकल पार्टीका नेताहरू त्यसबाट मुक्त हुनु पऱ्यो। किनभने अहिले म वर्षा त मैले चलाउँछु, तर भोलि त अर्कोले चलाउने ठाउँमा उसलाई जान्दिनँ भने त्यसले गर्दा स्वतन्त्र रूपमा गुण र दोषको अपराधको आधारमा उसको मूल्य र मान्यताको आधारमा उसले इन्भेस्टिगेसन गर्नुपर्ने कि सपोर्ट गर्नुपर्ने कि रुल अफ ल एन्ड अर्डरलाई मेन्टेन गर्ने सवालमा कानुन दिएर ल तिमी यसरी गर, तिम्रो ग्रोथ पनि तिम्रो क्वालिटी तिम्रो पर्फर्मेन्सको आधारमा तिम्रो ग्रोथ हुन्छ भन्ने त्यो एसुरेन्सेस इन्स्टिट्युसनलाई दियो भने नेपाल प्रहरीले काम गर्न सक्छ। यहाँ अहिले जुन ढङ्गको चाहिँ अब तपाईँले दुर्घटनाको कुरा गर्नुहोस्, अहिले सबैभन्दा ठुलो समस्या चाहिँ मैले के देख्छु भनेपछि यहाँ यो ड्रग्सको कन्जम्सन जुन एब्युज छ, जुन युवाहरूमा कलेज कलेजमा स्कुल स्कुलमा तपाईँको चाहिँ नि विभिन्न खालका चाहिँ नि यो लागु पदार्थका चाहिँ दुर्व्यसनहरू बढ्दै गएका छन् र त्यसलाई रोक्ने ढङ्गले सरकारको कुनै पोलिसी छैन, कुनै सोच छैन र प्रहरीले त्यसमा एक्सेस पनि गर्न पनि सक्छ, उसको क्षमता छैन। त्यसले गर्दा अहिले सबैभन्दा अलार्मिङ सिचुएसन चाहिँ युवाहरू चाहिँ जसरी चाहिँ ड्रग्समा र तपाईँको चाहिँ ड्रग्स पनि एकैचोटि ठुलो हार्ड ड्रग छैन कि अब तपाईँको अहिले त त्यो इलेक्ट्रिक सिगरेटहरूको व्यापक छ। तपाईँ त्यो 10+2 पढ्ने विद्यार्थीहरूको रोकेर यसो हेर्नुहोस्, खल्तीमा चाहिँ तपाईँको त्यो इलेक्ट्रिक सिगरेट हुन्छ। अब त्यस्तो त्यो खालको चाहिँ लाई रोक्नको लागि खोइ त सरकारको सोच। यहाँ व्यापक रूपमा चाहिँ नि तल्लो तल्लो लेभलमा चाहिँ युवाहरू चाहिँ नि अब यो यहाँ तपाईँको गोदावरीमा अस्ति सिडिओसँग मैले ललितपुरको सिडिओसँग कुरा गर्दै थिएँ, ललितपुरमा मात्रै तपाईँको 5 दर्जन चाहिँ नि तपाईँ रिह्याब सेन्टरहरू छ अरे, सबैले फेरि काम गरिरहेको छ भनेपछि कति धेरै छ त्यो त। त्यहाँ तपाईँको कार्की
त्यसो लागु पदार्थ दुर्व्यसन बढिरहेको छ पछिल्लो समय हाम्रो देशमा।
एकदम युवाहरूमा चाहिँ नि त्यसरी त्यसलाई रोक एकदम त्यो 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 त्यसलाई रोक्ने सवालमा चाहिँ अब के हो त सरकारको सोच, गृह मन्त्रालयको सोच के हो, गृह मन्त्रालयले कसरी काम गर्नुपर्ने हो, त्यतातर्फ सरकारले सोच्नु किन अर्को पुस्ता
गाँजा सेवन गर्नेहरूको सङ्ख्या पनि हत्तै बढेको छ पछिल्लो समय। अहिलेको गृहमन्त्री रमेश लेखकलाई तपाईँले चिन्नु भएको छ नि, उहाँ सफल गृहमन्त्री रूपमा देखिन सक्नुहुन्छ?
चिन्छ नि
त्यो किसिमको एक्सन उहाँले गर्न सक्नुहुन्छ?
होइन। अब भर्खर सुरु गर्नुभएको छ, अब अहिले मूल्याङ्कन नगरौँ न, तपाईँको भर्खर आउनु भएको छ उहाँ चाहिँ अब म होइन मलाई अब उहाँ चाहिँ
उहाँको डेलिभरीको कुरा गरेको मैले, शान्ति सुरक्षाको प्रत्याभूति जनतालाई दिन सक्नुहुन्छ सक्नुहुन्न?
होइन म अब राम्रै नेताको रूपमा सुन्नु न, मैले कङ्ग्रेसको नेता पनि र एउटा असल नेता र क्रियाशील र जनताले भरोसा गरेको व्यक्तित्व भन्ने मलाई लाग्छ।
अपराध नियन्त्रण गर्न सक्नुहुन्छ सक्नुहुन्न?
तर गृहमन्त्रीको रूपमा उहाँ सफल हुन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरो समयले बताउला। त्यसको लागि उहाँसँग प्लान के छ, उहाँको गाइडलाइन अगाडि बढ्ने बाटो के छ, त्यो बाटोमा हिँड्ने टाइमलाइन के छ र तलको इन्स्टिट्युसनहरूलाई त्यो ढङ्गले चलाएर यहाँ शान्ति सुरक्षाको प्रत्याभूति दिने यी तमाम समस्या छन्। युवाहरूको सवाल, यो ड्रग्सको सवाल, अब यी यावत सवालहरूमा चाहिँ र करप्सनलाई चाहिँ कन्ट्रोल गर्ने सवाल, सुशासन कायम गर्नुको लागि सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी त फेरि सरकारको निकाय हो।
सुशासन हो देशमा, जनताले छ नि अहिले खोजेको कुरा सुशासन, डेलिभरी हो, भ्रष्टाचार अन्त्य हो,
त्यसमा उहाँ कसरी त्यो त त्यसमा उहाँ कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरोले उहाँको चाहिँ मूल्याङ्कन गर्न सक्छ।
त्यसमा गृहमन्त्री सफल हुन सक्नुहुन्छ।
किन काम गर्न सक्ने होइन, काम गर्नुभयो उहाँले सही ढङ्गले काम गर्नु भने सफल गृहमन्त्रीको रूपमा निस्किन सक्नुहुन्छ, सक्नु भएन भने फेल हुन्छ।
तर उहाँमाथि पनि त काङ्ग्रेसकै महामन्त्री गगन थापाले गम्भीर आरोप लगाउनु भयो सहकारी ठगी प्रकरणमा किन कारबाही नगरेको तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई भनेर उहाँले भनिरहनु भएको छ।
होइन, त्यो त मलाई के लाग्छ भने त्यो अब गगनजीले कसरी भन्नु, तर अहिले चाहिँ छानबिनको प्रक्रियामा संसदीय समिति नै बनाएर छलफल गरे बयानहरू लिने काम गरिरहेको छ। त्यही कारणले यो प्रक्रियामा छ भन्नेलाई तुरुन्तै आजै गर भन्ने ढङ्गले गृहमन्त्रीले त गर्न सक्ने कुरो होइन, तर यसलाई टुङ्गोसम्म पुर्याउने, यसमा सहकारीमा इन्भल्भ भएका जति पनि कल्प्रिटहरू छन् तिनीहरूलाई चाहिँ कानुनी कटघरामा ल्याउने हो।
होइन, सरकारी पीडित त रोइरहेछन् आज,
त्यसमा गर्ने सवालमा चाहिँ कहाँ कहाँ हो, त्यसमा कहाँ पुग्न सक्छ सरकार हो, त्यसमा कसरी गृह मन्त्रालयले अगाडि बढ्छ भन्ने सवाल चाहिँ अब हेर्दैछौँ हामी।
उनीहरूलाई हामीले न्याय दिनु पर्यो। सरकारले काम गर्न सकेन नवराजजी।
तर आशा गरौँ, किनभने अहिले निराशा गर्न सक्दैन भन्ने ढङ्गले चाहिँ
सरकार ठगेर ठुल्ठुला पार्टीका ठुल्ठुला नेताहरू पनि छन् नि, के गर्ने अब?
नो जोसुकै किन अनुसन्धानमा त युवा ऊ भन्ने सवाल छैन नि। त्यसमा चाहिँ यदि कसैले चाहिँ त्यो सहकारी लगायतका घोटालाहरूमा भ्रष्टाचारमा कोही इन्भल्भ छ भने त्यो अनुसन्धानको दायरामा आउनुपर्छ। त्यसमा त कुनै प्रश्न चाहिँ हाम्रो पार्टीको तर्फबाट छैन।
तपाईँको पार्टी पनि त ठगहरूलाई बचाउन लाग्ने हो कि अपराधीहरूलाई संरक्षण गर्ने हो कि?
होइन, त्यस्तो लाग्दैन, त्यो लाग्नु हुँदैन, त्यो लाग्दैन, हाम्रो पार्टी लाग्दैन, लाग्नु हुँदैन। त्यो लाग्ने नेकपा एमालेको इतिहास त्यसरी लाग्दैन। हामी जनताप्रति प्रतिबद्ध, जनता सबभन्दा ठुलो सङ्गठन भएको र यो मुलुकको परिवर्तन गर्नुपर्छ, अब समाजवाद स्थापना गर्नुपर्छ भनेर लाग्ने पार्टी भएको हुनाले त्यस भ्रष्टाचारलाई संरक्षण दिन्छ भन्ने सवालमा चाहिँ म त्यसलाई चाहिँ त्यो बाहिरको हल्ला
तर कुलमान घिसिङलाई हटाउन तपाईँकै पार्टीका अध्यक्ष देशको प्रधानमन्त्री केपी शर्मा ओली लाग्नुभयो भनेर भनिन्छ बाहिर।
त्यो गलत कसले भन्छ कहाँ? अनि उहाँलाई अगाडि उहाँले गर्नुभएको काममा लाई अझ अगाडि बढाउनुहोस्, अझ राम्ररी गर्नुहोस्। अहिले जुन चाहिँ नि त्यो महसुलको सवाल छ त्यसलाई पनि रेक्टिफाई गरेर अगाडि जानुहोस्, यो इन्भेस्टमेन्ट अगाडि बढाउनु दिनुहोस्, तर तिर्नुपर्ने सवाल पनि चाहिँ बकोदा पनि गर्नुहोस् भन्ने ढङ्गले प्रधानमन्त्रीले निर्देशन दिनुभएको। त्यसले गर्दा त्यो अफवाह हटाउन लागेको छ भन्ने खालको अफवाह, प्रधानमन्त्रीलाई कुनै एउटा व्यक्तिलाई हटाउने भन्ने सवाल चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
प्रधानमन्त्री अहिले कसैलाई हटाउने पक्षमा हुनुहुन्न।
त्यसो किन यो संयन्त्रलाई भइरहेकोलाई चाहिँ अझ इफेक्टिभली कसरी काम गर्न दिने, त्यो वातावरण कसरी दिने, मैले कहाँनिर कसरी सहयोग गर्नुपर्छ, भ्रष्टाचार नियन्त्रणै मेरो सबैभन्दा महत्त्वपूर्ण सवाल हुन प्रधानमन्त्रीले आजै पनि बोल्नु भएको छ। त्यसले गर्दा प्रधानमन्त्रीले त्यसरी चाहिँ अव्यवस्था
होइन, बोली र व्यवहारमा छ नि कुरा मिल्नु पर्यो क्या।
बिल्कुल हो, नेताले बोलेको कुरो व्यवहार र बोलीमा फरक हुनु भएन। हाम्रो समस्या चाहिँ बोल्ने एउटा गर्ने अर्को भयो भन्ने जुन छ त्यसमा बोलेपछि त्यो बोली अनुसारको काम गर्नु पर्यो, आफ्नो वर्ड र एक्सन म्याच गर्नु पर्यो। लिड गर्दाखेरि अरूले देखिने गरी इक्जाम्पल उदाहरणसहित लिड गर्नु पर्यो भन्ने सवाल
त्यस्तो संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनै पर्छ भन्ने पक्षमा हो तपाईँ?
बिल्कुल। किनभने अहिलेको संविधान जुन ढङ्गले
समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्छ, संहिता खारेज गर्नुपर्छ, ठ्याक्कै जनतालाई बताउनुहोस् न।
सुन्नु न, अब यसरी सुन्नु, यसरी सङ्घीयता सुन्नु न, संहिता खारिज गर्ने यो भन्दैन, तर म भन्छु सुन्नुहोस् के हो भने मेरो चाहिँ एमालेको भन्दा पनि म त्यो नेताको हिसाबले मेरो आफ्नो क्षमताले मैले बुझेको हिसाबले के भन्छ, संहितालाई अझ परिष्कृत गरेर जानुपर्छ भन्छु म चाहिँ।
तपाईँको पनि त बटम लाइन होला नि त एमालेको। तपाईँ एमालेको नेता होइन,
किनभने
संहिता खारेज गर्नुपर्छ भन्ने पक्षमा एमाले जान्छ,
होइन, संहिता खारिज गर्ने भने यो संहिताले यो ढङ्गले काम गरेर डेलिभरी दिन सकेन। अब यसलाई परिमार्जन, यसलाई सुन्नु न, यसलाई परिमार्जन गरेर जानुपर्छ भन्ने मेरो सोच हो।
यसको औचित्य छैन यो संहिताको।
किनभने अहिले हामीले जुन अभ्यास गरिरहेको छौँ, अब त्यो प्रदेशले जसरी काम गरिरहेको छ त्यसमा चाहिँ न उसको रेभिन्यू जेनेरेसनको सवाल, न इकोनोमिक ट्रान्सफर्मेसनको सवाल।
होइन, प्रदेशका मुख्यमन्त्रीहरू मन्त्रीहरूको कुरा गर्दाखेरि प्रभावकारिता छैन नि त, डेलिभरी छैन,
अब होइन सुन्नु न, अब यो खालि मन्त्री बनाउने, मन्त्रीपछि मन्त्री बनाउने अनि सरकार 6-6 महिनामा चलाउने, खालि एकपछि हरेक सांसदलाई मन्त्री बनाउने ठाउँमा जसरी गइरहेको छ यसले निराशा फैलाएको छ।
सेवा सुविधा ल्याएको छन्, झन्डा हल्लाएर हिँडेका छन्।
त्यसले गर्दा अब यो संहितालाई परिमार्जन गरेर जान्छ, सुधार गरेर जानुपर्छ। र निर्वाचन प्रणालीमा पनि हामीले सुधार गर्नुपर्छ। निर्वाचन प्रणालीमा सुधार नगरिकन यसरी चाहिँ यो चाहिँ 6-6 महिनामा एक एक वर्षमा सरकार चेन्ज गर्ने, एकपछि अर्को प्रधानमन्त्री बनाएर मन्त्री बनाएर हरेक मान्छेलाई मन्त्री बनाउने पछि त्यो मन्त्रीप्रति नै वितृष्णा हुन थाल्यो क्या जनतालाई। त्यसले गर्दा त्यसको मूल्य मान्यतालाई राख्ने र स्टेबल सरकार दिने, सुशासन दिने, सरकार स्टेबल दिने। 5 वर्ष जोसुले चलाओस् न, 5 वर्ष मजाले चलाओस् र 5 वर्ष उसले गर्न सक्यो भने फेरि अर्को 5 वर्ष जाओस्, सकेन भने त्यहाँ चाहिँ जनताले दण्डित गरेर उसलाई फेरि अर्कोलाई लिएर आउने ठाउँमा चाहिँ जनता निर्णय ठाउँमा जानु पऱ्यो। नभए मिली भगत गर्ने, कहिले ऊ बन्ने कहिले ऊ बन्ने, अनि त्यसको एउटा दिग्दर्शन नै नहुने, म यो गर्छु भनेर चाहिँ उसले चाहिँ एउटा भनौँ न योजना मेरो यसरी जाने हो भनेर मेनिफेस्टो लिएर हिजो चुनावमा जनतालाई यो गर्छु भनेर आएछ, त्यो उसको मेनिफेस्टो सरकारमा गयो उसले लागू गर्न सक्ने, किन 10 थरी मान्छेहरू 10वटा इन्ट्रेस्ट छ। त्यसले गर्दा अब निर्वाचन जुन प्रणाली छ त्यसमा परिवर्तन गरेर जानुपर्छ। संहितालाई पनि अलिकति परिमार्जित गरेर अझ बढी चाहिँ प्रभावकारी संहिता बनाएर जानुपर्छ। र अब यो सुशासनको सवालमा पनि निर्णय गर्ने प्रक्रियामा पनि जति पनि समस्याहरू छन् यसलाई पनि फेरि संविधान संशोधनका मार्फत नयाँ ढङ्गले चाहिँ अब संविधानमा संशोधन गर्ने बेलामा मुलुक गइसक्यो। र यो अहिले चाहिँ अहिलेको सरकार बनेको सरकारको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य र ग्राउन्ड भनेको पनि यो संविधानमा भएका कमी कमजोरीलाई सुधारेर जाने भन्ने हो। त्यहाँ त्यो सुधार्ने सवालमा चाहिँ म त संविधान संशोधनको पक्षमा छु, त्यसरी चाहिँ जानुपर्छ भनेर। अब यसमा फेरि तलका साना पार्टीहरूले होइन दुईवटा पार्टी बनाउला हामीलाई सिद्ध्याउला भनेर चाहिँ
टु पार्टी सिस्टममा मुलुक गयो,
होइन, छैन, त्यो त्यसरी चाहिँ त्यो होइन होइन तपाईँ अब त्यही त त्यो तलका
काङ्ग्रेस एमाले मिलेर आलो पाले, होइन काङ्ग्रेस एमाले मिलेर आलो पालो खाने, सत्तामा बस्ने, लुट्ने,
त्यो होइन, त्यो सुन्नुहोस्, त्यो चाहिँ तलका मान्छेहरूले के भने हो त्यो कमाउने सवालमा ट्रान्सपेरेन्ट हुनु पऱ्यो, कसले कति कमाएको छ भन्ने कुरो त जनताले थाहा पाउनु पऱ्यो नि, सरकारमा अथवा उसमा बस्ने मान्छे हो।
कमाउने।
त्यो प्रणालीको विकास गरौँ, ट्रान्सपेरेन्ट ढङ्गले सरकार चलाउँ, ट्रान्सपेरेन्ट ढङ्गले उसको कमाइ कति हो, कति खर्च हो, के खान्छ, मन्त्रीले के खान्छ, के लगाउँछ, कति खर्च गर्छ, उसको भान्सा कसरी चल्छ, कार्यकर्तालाई उसले कसरी चलाएको छ, के गरेको छ भन्ने कुरो जनताले जान्न सक्ने, जान्ने ढङ्गले व्यवहार हुनु पऱ्यो, त्यो प्रणाली जानु। त्यसले गर्दा अब हामी चाहिँ दुई पार्टीमा जानला भने तलका अब भर्खरका फ्रिन्ज पार्टीहरूले चाहिँ होइन हामीलाई सिद्ध्याउनुलाई भने जसरी बाहिर आवाज सुन्छु म, त्यो ढङ्गको होइन। किनभने हामीले अल्टिमेटली डेमोक्रेसीलाई अगाडि बढाउने सवाल हो, हामीले सुशासनलाई अगाडि बढाउने सवाल हो, जनतालाई डेलिभरी दिने सवाल हो, समृद्ध नेपाल बनाउने सवाल हो, नेपालीलाई सुखी बनाउने सवाल हो। त्यसमा जानको लागि स्टेबल गभर्मेन्ट दिनु पऱ्यो, स्टेबिलिटी चाहियो भन्दाखेरि चाहिँ अब नयाँ ढङ्गले जाउँ भने हो। त्यसरी होइन सबै पार्टीलाई सिद्ध्याउँ भने अब पार्टी ठुलो बन्नु पऱ्यो नि त, सानो पार्टी सधैँ बसी बनिराख्ने, म ठुलो बन्ने पोलिसी ल्याउनु पऱ्यो, काम गर्नु पऱ्यो, जनतालाई भरोसा दिनु पऱ्यो, ठुलो पार्टी बन्नु पऱ्यो नि। त्यसले गर्दा सबै बाँडीचुँडी गर्ने, सधैँ मन्त्री बन्ने, सधैँ मन्त्री, कहिले यता जाने कहिले उता जाने, जहिले पनि मन्त्री बन्ने ढङ्गको त्यस्तो पार्टी पनि पार्टी भयो त। त्यसले गर्दा अब नयाँ ढङ्गले जानुपर्छ समस्या।
त्यसो भए कङ्ग्रेस एमाले गठबन्धन कति समय लामो जान सक्छ ठ्याक्कै?
यो त 84को निर्वाचनसम्म जाने भन्ने त छँदैछ नि, त होइन नि,
त्यसो चुनावमा पनि तपाईँहरू 84 मिलेरै लड्ने, गठबन्धन बनाउनु चुनावमा,
मिल्दैन, चुनावमा मिल्दैन, होइन बन्दैन। काङ्ग्रेस र एमाले कहिले पनि गठबन्धन बन्दैन, उहाँहरू आफ्नो ढङ्गले लड्नुहुन्छ, हामी आफ्नो ढङ्गले लड्छौँ।
अनि सत्तामा बस्ने अनि फेरि प्रतिस्पर्धा गर्ने।
सत्तामा यो बाध्यता भयो कि तपाईँको कस्तो भने कङ्ग्रेस र एमाले यहाँ आउनुपर्ने कस्तो भने यो राष्ट्रिय बाध्यता भनेर हेर्नुहोस् है। अब यसै गरिकन 6-6 महिनामा चेन्ज भइराख्ने, विदेशीले भरोसा नगर्ने, हाम्रो डिप्लोमेटिक मिसनहरू, डिप्लोमेटिक रिलेसन्स पनि खत्तम हुने, यो मुलुकको इकोनोमी हामीले समृद्धि ल्याउनको लागि हाम्रो इकोनोमीले धान्छ, संसारभरिबाट पैसा ल्याउनु पऱ्यो नि। त्यो पोलिसी, त्यो वातावरण बनाउनु, त्यो भरोसा इन्टरनेसनली चाहिँ इन्भेस्टरहरूलाई, अन्तर्राष्ट्रिय इन्भेस्टरहरूलाई, बिजनेस कम्युनिटीलाई दिनु परेन। त्यो दिनको लागि स्टेबिलिटी चाहियो, स्थायी सरकार चाहियो, सुशासन चाहियो, भ्रष्टाचारलाई रोक्नु पऱ्यो। हो, त्यो रोक्ने सवालमा चाहिँ अब यो कङ्ग्रेस र एमाले गर्न सक्छ भनेर नै यो चाहिँ अन्तिम अभ्यास पनि हो। त्यसले गर्दा यसको कुनै विकल्प छैन। यो चाहिँ अब पुरा कार्यकाल जान्छ।
केपी शर्मा ओली नै पुरा अवधि प्रधानमन्त्री बन्ने कि उहाँले बिचमा छोड्नुहुन्छ?
बन्नुहुन्न नि त तपाईँ त्यत्रो चाहिँ सात बुँदे आइसकेको छ, फेरि तपाईँ नउल्झाउनुहोस् न, मलाई विवादमा पारेर त। यो चाहिँ केपी शर्मा ओली पछाडि उहाँ बन्ने,
को बन्ने?
शेरबहादुर देउवा बन्ने भनेर त सहमति
शेरबहादुर देउवा केपी शर्मा ओली पछि? तपाईँलाई विश्वास छ?
ल किन तपाईँलाई विश्वास छैन?
भन्नु न तपाईँलाई कति विश्वास छ?
होइन, 2 वर्ष चाहिँ हाल प्रधानमन्त्रीले गर्ने, त्यसपछि चाहिँ कङ्ग्रेसको संसदीय दलको नेताले लिने, त्यसमा शेरबहादुर देउवा हुनुहुन्छ उहाँले लिने र लिँदै गर्दाखेरि सुशासन दिने, मुलुकलाई चाहिँ सही दिशातिर लाने, इकोनोमिक ट्रान्सफर्मेसनमा जाने, यो अहिले यावत हामीले उठाएका सवालहरूमा चाहिँ नयाँ ढङ्गले अगाडि जानको लागि चाहिँ त्यो वातावरण निर्माण गर्ने भनेर अनि चुनावमा गएर चुनाव चाहिँ एक ढङ्गले चाहिँ निष्पक्ष निर्वाचन गर्ने र चाहिँ अब स्टेबल गभर्मेन्ट, स्टेबल चाहिँ सरकार दिने युगमा चाहिँ मुलुकलाई लिएर जाने भन्ने सवाल नै यो गठबन्धनको सवाल हो।
Thank you so much Navrajji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you sir, thank you sir.
नमस्कार।